सभामुख महोदय, काठमाडौँ उपत्यकाभित्र पनि ललितपुर क्षेत्र हेपिएको मात्र होइन, राज्यको दृष्टिमै नपरेको भान हुन्छ। पानी परे हिलो, घाम परे धुलो, पानी हाले चिप्लेर लड्ने, नहाले दम खोकीले मार्ने मेरो क्षेत्रको हविगत। नेपाल सरकारको सङ्घीय मन्त्री परिषदको प्रस्तावित आवास क्षेत्र र निजी क्षेत्रको सबैभन्दा ठुलो अस्पताल जाने नखु भैँसीपाटी सडकको निर्माण कहिले टुङ्गो लाग्छ? चुनीखेल फर्सीडोल सडक 6 वर्षदेखि अलपत्र छ। सातो बाटो चापागाउँ कान्ति राजपथ मुआब्जाको कारण रोकिएको छ। सडक विभाग काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले काम गर्न नसक्नु कसको स्वार्थ हो? ठुला ठेकेदारको मिलोमतो र दबाब हो? राज्यका निकाय गैर जिम्मेवार हुनु कमजोरी मात्र होइन, आम जनतामाथि अपराध हो। बिना कुनै कसुर मेरो क्षेत्रका बासिन्दाले वायु प्रदूषणबाट हुने रोग र सडक दुर्घटनाबाट ग्रसित छन्। म यो सदन मार्फत माननीय भौतिक पूर्वाधार मन्त्रीज्यूलाई ध्यानाकर्षण गराउन चाहन्छु। सार्वजनिक निर्माणको यो ढिला सुस्ती र व्यतिथि अविलम्ब समाधान गरियोस्। धन्यवाद।
महोदय, ग्यास ज्वालनमा सख्त घाइते हुनुभएका आदरणीय नेता मान्य चन्द्रकान्त भण्डारीज्यूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र उक्त घटनामा परी माता हरिकला भण्डारीज्यूको भण्डारीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोक सन्तप्त परिवारप्रति समवेदना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, सङ्खुवासभा जिल्ला किमाथाङका जोगमुनी सडक आज ट्र्याक ओपनका लागि 15 वर्ष व्यतीत गरिसक्यो, अहिलेसम्म सम्पन्न हुन सकेको छैन। त्यसो भएका कारण सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु र यो ट्र्याक ओपन गर्ने काम एक वर्षभित्रैमा सम्पन्न होस् आग्रह गर्न चाहन्छु। 46 किलोमिटर बाटो कालोपत्री हुने उक्त सडकमा काम भइराखेको ठेकदारले 2 वर्ष व्यतीत गर्दाखेरि 15% काम सम्पन्न हुन सकेको छैन। उक्त ठेकेदारलाई कारवाही गरी अर्को ठेक्का तत्कालै लगाइयोस्।
पुर्याउन चाहन्छु। सभामुख महोदय, यही 2079 भाद्र 24 गतेका दिन दार्चुलाको नौगाड र लास्को खोलामा आएको विनाशकारी बाढी र पहिरोबाट सो क्षेत्रमा व्यापक धनजनको क्षति भएको घटना सर्वविदित छ। तर सो घटनामा मृतक र विस्थापित भएका परिवारहरूको पुनर्स्थापन र पुनर्निर्माण, क्षतिग्रस्त संरचनाको पुनर्निर्माणका निमित्त आवश्यक रकम अर्थ मन्त्रालयले उपलब्ध नगराइदिएका कारण विस्थापितहरू अत्यन्त पीडामा छन् र आगामी वर्षामा यो क्षेत्रमा अझ थप विनाश र क्षति हुन अवश्यम्भावी छ। तसर्थ प्राथमिकता साथ यथाशीघ्र उक्त बजेट निकासाको लागि नेपाल सरकारको ध्यान गराउन चाहन्छु र साथै सभामुख महोदय, माननीय सांसदहरूले शून्य समय र विशेष समयमा उठाएका विषयहरूको जवाब सरकारले किन दिइरहेको छैन?
समयदेखि ठेकदारले छोडेर अलपत्र बनाएको छ। भोजपुरवासीहरू त्यही बाटो भएर काठमाडौँ ओहोर आवत जावत गर्छ, तर त्यो बाटोले गर्दा 1 घन्टामा आइपुगिने पेलुङ बजार बाटोको कारणले झन्डै 10-11 घन्टा व्यतीत गर्नुपर्छ समय। त्यति मात्र होइन सभामुख महोदय, कहिले गाडी पल्टिने, कहिले भोल पहिरो आउने कारणले गर्दा भोजपुरवासीहरू त्यो बाटोले प्रताडित मात्र नभएर जेन जोखिमपूर्ण अवस्था बिहोर्नु पर्नेछ। त्यसैले भोजपुरवासीको तर्फबाट ती ठेकदारलाई तुरुन्तै ठेक्का रद्द गरेर नयाँ ठेक्का।
र म सबैभन्दा पछाडि परेको जिल्ला रौतहटबाट प्रतिनिधित्व गर्छु। त्यो जिल्लामा गैँटार चाँदी नदीको 10 वर्षदेखि पुल निर्माण हुँदैछ, तर अहिलेसम्म सम्पन्न भएको छैन। शिलान्यास भयो, त्यहाँ आवागमन गर्नलाई बर्खाको बेलामा, वर्षामा उपचारको क्रममा आउने बेला 2 जना 3 जना मान्छे खोलाले बगाएर मृत्यु हुन्छ। 2 वर्षको समय हुन्छ, 10 वर्षसम्म पुरा भएको छैन। कहिले उनीहरूलाई योभन्दा अगाडि पनि मैले धेरैचोटि 5 चोटि यो सदनमा कुरा राखेँ। यो भन्ने मात्रै हो कि काम पनि हामीले उठाएको हुन्छ कि? अर्को टिकुलिया पुलको बारेमा आमरण अनसन केही दिन अगाडि एउटा पत्रकार मित्र बस्नुभएको थियो रौतहटकै, त्यो पनि सुनवाई छैन। अर्को अन्तर्राष्ट्रिय भनौँ नि नेसनल हाइवेमा पुल बन्दैछ दुधौरा खोलामा, 4 वर्ष भयो त्यो पनि बनेको छैन। कहिले बन्ने हो?
सम्माननीय सभामुख महोदय, एकातिर मुलुक चरम आर्थिक सङ्कटबाट गुज्रिरहेको छ भने अर्कोतर्फ मुलुक आर्थिक व्यथितिबाट आक्रान्त छ। आर्थिक सङ्कट मोचन गर्नका लागि आर्थिक सुशासन कायम गर्नुपर्दछ। आर्थिक सुशासन कायम गर्नका लागि भ्रष्टाचारीको कुनै जात, धर्म, वर्ण, लिङ्ग, क्षेत्र, राजनीति, पार्टी र राष्ट्रियता हुँदैन भन्ने मान्यताका साथ ठुला ठुला भ्रष्टाचारका काण्डहरूको छानबिन गर्नै पर्दछ। जुनसुकै पार्टीको जतिसुकै ठुलो नेता भ्रष्टाचार काण्डमा मुछिएमा त्यसलाई कानुनको कटघरामा उभ्याउनै पर्दछ। तब मात्रै आर्थिक सुशासन कायम गर्न सकिन्छ। आर्थिक सुशासन कायम गर्न सकियो भने मात्रै आर्थिक सङ्कट मोचन गर्न सकिन्छ र आर्थिक सङ्कट मोचन गरेर मात्रै यो मुलुकमा समृद्धिको ढोका खोल्न सकिन्छ। तसर्थ आर्थिक सुशासन कायम गर्नका लागि सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
सभामुख महोदय, हामी कहाँ 753 स्थानीय निकाय छ, जसको वार्षिक इन्धन खर्च लगभग औसतमा 60 देखि 70 लाख इन्धन खर्चमै स्थानीय निकायको बजेट खर्च भइरहेको छ। त्यसको बजेट यदि हामीले विकल्पको रूपमा इन्धन बचतको रूपमा हामीले इलेक्ट्रिक भेहिकल चाहिँ प्रयोग गऱ्यो भने त्यसको 60 लाखमा इलेक्ट्रिक भेहिकलै आउँछ, त्यसको नगण्य मर्मत खर्च, जबकि पेट्रोल भेहिकलको मर्मत खर्च पनि छ, अझ औसतमा हेर्ने भने 1 करोडसम्म जान सक्छ। र यदि इलेक्ट्रिक भेहिकलमा हामी गयौँ भने हाम्रो स्थानीय निकायको वार्षिक बचत चाहिँ हाम्रो 4 अर्ब जति बचत हुन्छ। त्यो 4 अर्ब हामीले विकास खर्चमा प्रयोग गर्न सक्छौँ।
सदन समक्ष प्रस्तुत गर्ने परम्परा छ, तर यसको बारेमा सरकारका मन्त्रीहरूले आएर जवाफ दिने नगर्नु भएको हुनाले यसको गरिमा घटेको छ। त्यसकारण प्रजातन्त्रमा सुशासन र जवाफदेहिताको महत्त्व हुन्छ। मन्त्रीहरूलाई, सरकारलाई स्पष्ट रूपमा रुलिङ गरेर यहाँ आएर जवाफ दिने प्रबन्ध गरियोस्। धन्यवाद।
माननीय सभामुख महोदय, बाँके राष्ट्रिय निकुञ्जबाट महेन्द्र राजमार्गमा ओहोरदोहोर गर्दा बाघ लगायत जङ्गली जनावरबाट धेरैजनाको ज्यान गइसकेको छ। वैकल्पिक राजमार्गको रूपमा हुलाकी राजमार्ग बनाइएको हो। सो मार्ग निर्माण गर्न ढिला सुस्ती भएपछि दाङ, देउखुरी, राप्ती पारीका जनसमुदायहरू असुविधामा परेका छन्। हुलाकी राजमार्गको काम ढिला सुस्ती हुँदा राप्ती पारीको जनसमुदायलाई हुलाकी मार्ग मृगतृष्णा जस्तै भएको छ। दाङको कालाकाटेदेखि गङ्दीसम्मको बाटो निर्माण त सामान्यत अगाडि बढिराखेको छ। स्थानीय विवादले रोकिन गएको खरदरियाको गाउँमा भएको विवादलाई तत्काल समाधान गरी तत्काल अगाडि बढाइयोस्। यस्तै गङ्दीदेखि बनकटी, लैबरुवा, सिक्टा, कुरुवा खोला, गोठुवा, हाडबास हुँदै बाँकेको खुकुरीसम्म करिब 50 किलोमिटर सडकको वातावरणीय प्रभाव मूल्याङ्कन EI भइसके स्वीकृति भएको छ। यसलाई तदारुकताका साथ काम अगाडि बढाइयोस्। दाङ जिल्लाको भारतसँग जोडिएका नाकाहरू 34वटा नाका छन्। त्यहाँका जनसमुदायहरूले अहिले शिक्षा, स्वास्थ्य, रोजगार, सञ्चार।
सरकारले लाइनमुक्त राष्ट्र, लाइनमुक्त देश भनेर चाहिँ घोषणा गर्यो, तर हरेक ठाउँमा अहिले पनि चाहिँ जनताको चाहिँ सेवाग्राहीको लाइन देखिन्छ। त्यसको एकदम चाहिँ ज्वलन्त नमुना भनेको सिंहदरबारको दक्षिण गेट हामी हेर्न सक्छौँ। हामी सांसदहरू, मन्त्रीहरू त्यहीँबाट ओहोरदोहोर गर्छौँ, तर जनता चाहिँ लाइनमा बसेका हुन्छन्। मन्त्री, सांसद र चिने जानेको कर्मचारी नहुने व्यक्ति सिंहदरबारभित्र पस्न पाउँदैन। सेवाग्राहीहरू चार दिवार बाहिर, सिंहदरबार बाहिर, मन्त्रालय जति चाहिँ सिंहदरबारभित्र। यस्तो अवस्थाको अन्त्य हुनुपर्दछ। या हामी सुशासनका कुरा गर्छौँ, हामी जवाबदेहिताका कुरा गर्छौँ, तर जनतालाई चाहिँ यसरी चाहिँ प्रताडित गरिरहेका छौँ। त्यसकारण सभामुखज्यूबाट आजै चाहिँ रुलिङ हुनु पर्यो कि सिंहदरबारभित्र जनता सहज रूपमा प्रवेश गर्ने व्यवस्था गरियोस्। धन्यवाद।
यो आज खास गरेर यो काठमाडौँ लगायत देशभरकै यो नेपाल सरकारको कार्यालय र प्रहरी कार्यालय परिसरभित्र थुपारेर राखिएका साधन स्रोतका जो भनौँ न मोटरसाइकलदेखि लिएर गाडीहरू व्यवहारिकको रूपमा चाहिँ राखिरहेको छ। र यसमा अब खास गरेर नियमले चाहिँ नमिल्ने हो भने त्यो नियमलाई चाहिँ मिलाएर यो चाहिँ करोडौँ जाने मूल्य जाने सवारी साधनहरू यो चाहिँ कार्यालयको चाहिँ परिसरमा यो स्क्रैपको रूपमा एउटा चाहिँ कौडीको मूल्यमा चाहिँ बेच्नुको लागि चाहिँ राखिएको यसले चाहिँ राम्रो चाहिँ भएन। र ठाउँ ठाउँमा जाँदाखेरि रिङ रोडकै आसपासमा पनि मोटरसाइकलहरू थुपारेर राखिरहेको हामी पाउँछौँ। कारण के त भन्दाखेरि प्रहरी।
महोदय, छरे टोखा सडक खण्ड रसुवा नुवाकोटलाई मात्रै जोड्दैन, हाम्रो उत्तरी सीमा चीनसँग जोडिन्छ। तर यो छरे टोखा सडक खण्ड लामो समयसम्म त्यसको सुधार मर्मत नहुँदा अत्यन्त कष्ट त्यहाँका जनताले बेहोर्नु परेको छ। गत साल बल्ल बल्ल केही बजेट पर्यो, अझै पुरा भएको छैन। तत्काल बजेटको सुनिश्चितता गरियोस्। त्यस्तै गरेर बाजाजु ककनी त्रिशुली सडक धेरै पुरानो सडक हो। ठेकदारको मनोमानी, सरकारको लापरवाहीले त्यो काम सम्पन्न हुन सकेका छैन। त्यहाँको पर्यटन व्यवसाय ठप्प छ, त्यहाँका बासिन्दाहरू अत्यन्त पीडित छन्, आक्रान्त छन्। तत्कालै बजेट सुनिश्चित गरेर कम्तीमा पनि रानीपौवासम्मको सडक यो बर्खा अगाडि नै सम्पन्न गरियोस् र बाँकी पनि प्राथमिकताका साथ चाँडो सम्पन्न गर्न सभामुख मार्फत।
ज्यू, काठमाडौँ क्षेत्र नम्बर 2 पेप्सी खोला ब्रह्मखेल सडक खण्ड जुन पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले 2048 सालमा उहाँको पहलमा त्यो खनिएको बाटो आजसम्म 2072 सालमा निर्माण प्रक्रिया सुरु भए पश्चात आज 7 वर्ष हुँदासम्म पनि सम्पन्न नभएको हुँदा 7 किलोमिटर बाटो आज आधा पनि पिच निर्माण सम्पन्न भएको, आधा मात्रै निर्माण सम्पन्न भएको हुँदा त्यसको पूर्ण रूपमा निर्माण सम्पन्न गर्नका लागि सम्बन्धित निकायको ध्यान आकर्षण सभामुख मार्फत गराउन चाहन्छु। त्यसैगरी काठमाडौँ उपत्यकामा पानीको अत्यन्तै अभाव छ। अहिलेसम्म मेलम्ची आयो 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 भन्ने, तर मेलम्चीको पानी काठमाडौँका जनताले कहिले उपभोग गर्न पाउने हो? सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। छिटोभन्दा छिटो काठमाडौँको जनताले मेलम्चीको पानी प्रयोग गर्न पाउनु पर्यो भन्ने सम्बन्धित निकायको ध्यान आकर्षण सभामुखज्यू अन्तर्गत गराउन चाहन्छु। धन्यवाद।
सरकारको खानेपानी सम्बन्धमा नारा छ, राज्यको अभिभारा एक घर एक धारा। राजधानी काठमाडौँ उपत्यकाको करिब 65% घरहरूमा धारा छ, तर पानी आउँदैन। राज्यले पानी नआउने धारा राखे बापत शुल्क भने नियमित लिइरहेको छ। उपत्यकामा धेरै घरहरूमा जमिन मुनिको पानी र ट्याङ्करबाट आपूर्ति गरेर पानीको आवश्यकता पूर्ति गर्ने बाध्यता छ। मेलम्चीबाट आएको भनिएको 17 करोड लिटर पानी नयाँ आपूर्ति सञ्जाल बन्न नसकेको कारण 50% चुहावट छ। अहिले काठमाडौँमा 9 करोड लिटर पुरानो स्रोतबाट र मेलम्चीको चुहावटबाट बचेको झन्डै 8 करोड जम्मा 17 करोड लिटर पानी आपूर्ति हुन्छ, जबकि काठमाडौँलाई 47 करोड लिटर दैनिक पानी आवश्यक पर्छ। पानीको यस्तो भयावह अवस्था अन्त्य गर्नका निम्ति सरकारको योजना के छ, तत्काल संसदमा प्रस्तुत गरियोस्। धन्यवाद।
हाम्रा सरकारी वेबसाइट पटक पटक अवरुद्ध भइरहेको छ। अवरुद्धको कारण साइबर सुरक्षामा एकदमै लापरवाही देखिएको छ। यो लापरवाहीको कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पटक पटक घन्टौँ अन्तर्राष्ट्रिय उडान प्रभावित भइरहेको छ। उडान प्रभावित हुँदा विदेश जाने र विदेशबाट आउने यात्रुहरूलाई अध्यागमन कार्यालयले सेवा दिन सक्दैन, जसको कारण हजारौँ यात्रीले शास्ति बेहोर्नु परेको छ। फेरि कुनै दिन विमानस्थल मात्र होइन, अधिकांश सरकारी वेबसाइट नै बन्द हुन्छ। यसरी वेबसाइट पटक पटक बन्द हुँदा ह्याक हुन सम्भावना बढी हुन्छ, डाटा चोरी हुन सक्छ, डाटा दुरुपयोग हुन सक्छ, डाटा सुरक्षित रहन सक्दैन। यो हाम्रो मुलुकको सुरक्षाको लागि गम्भीर कुरा हो। आइटीमा लगानी बढिरहेको छ तर सुरक्षित छैन हाम्रो IT. हाम्रा सरकार भन्छ वेबसाइटको साँचो हामीसित छैन, त साँचो कोसित छ? हाम्रो वेबसाइटको ताला र साँचो सरकारसित रहनको लागि सरकारले राष्ट्रिय सुरक्षा नीति लगायत नेपालीलाई ज्ञान दिनुको साथै नेपाली विद्यार्थीलाई वेबसाइट।
सम्माननीय सभामुख महोदय, काठमाडौँ उपत्यकामा ट्राफिक जामको कुरा हामी सबैलाई थाहा छ। त्यसै सन्दर्भलाई लिएर ललितपुर क्षेत्र नम्बर 2 चक्रपट ग्वारको चोकमा नेपालको पहिलो फ्लाइओभर ओभरपास परियोजना सुरु गर्न लागेकोमा नेपाल सरकारलाई र सम्बन्धित निकायलाई धन्यवाद दिन चाहन्छु। तर अहिले काम सुरु हुन लागेको 15 दिनमा नै ट्राफिक जामको कारणले यात्रुहरूले खेप्नु परेको शास्तिलाई दैनिक मिडियाहरूले सम्बन्धित निकायको ध्यान खिचिरहेका छन्। सभामुख महोदय, त्यसको समाधान गर्न तत्काल सञ्चालनमा ल्याउन सक्ने शङ्खमूल तुलसीलाल प्रतिष्ठान च्यासल, कोटेश्वर पुलमुनिदेखि सेतु गम्भीर समुद्र मावि र नहरे फाँट हुँदै पैनाचल महादेव मन्दिरदेखि भक्तपुरको हनुमन्ते खोला र गोदावरी खोलाको दोभानमा सम्म जुन 4 लेनको सडक कालोपत्र गरिसकेर पनि सुनसान छ। कारण जहाँ पुलको चोक चोकमा लामो खाल्डाहरू छन्, तत्काल त्यसलाई स्तर उन्नति गरेर थोरै बजेटले।
स्थल निर्माण भयो, जसको निर्माण भएको करिब एक वर्ष पुग्न आँटेको छ। त्यो फुल फेजमा हालसम्म सञ्चालन हुन सकेन। हप्ताको 2वटा अन्तर्राष्ट्रिय फ्लाइट भएको थियो केही समय, अहिले बन्द भएको छ। विडम्बना त के छ भने सभामुख महोदय, गएको माघ 6 गते नेपाल एयरलाइन्सको RNA 416 Malaysia काठमाडौँको विमान काठमाडौँमा अवतरण गर्ने क्रममा मौसमको खराबीले कलकत्ता लगेर अवतरण गरिएको चाहिँ छ। अहिले छापाहरूमा इन्डियाले पर्मिसन नदिएको कारणले गर्दा रोकिएको भन्ने बुझेको छ। यो के हो? सम्मानित सदनलाई सम्बन्धित मन्त्रालयले स्पष्ट पार्न अनुरोध गर्दछु। निर्माण क्रमसँगै निजी क्षेत्रले त्यो स्थानमा पर्यटन क्षेत्रमा करिब 40 अरबभन्दा बढी लगानी गरेको छ। त्यो लगानी अहिले सङ्कटमा परेको अवस्था छ। यो सङ्कटलाई तत्काल मुक्त गराउनको लागि म सरकारलाई हार्दिक अनुरोध गर्न चाहन्छु सभामुख मार्फत।